सरकारले संघीय संरचना अनुसार संघदेखि स्थानीय तहमा रहने कर्मचारीको दरबन्दी संख्या निर्धारण गरेको छ। कर्मचारीको दरबन्दी निर्धारण गर्न सरकारद्वारा गठित उच्च स्तरीय समितिले तयार पारेको प्रारूप अनुसार अब संघका केन्द्रीय निकाय र मातहतका कार्यालयमा 45,000 कर्मचारी रहनेछन् भने प्रदेशमा बढीमा 16,000 कर्मचारी रहनेछन्। त्यस्तै स्थानीय तहमा बढीमा 57,000 कर्मचारी रहने खाका बनाइएको छ। देश संघीय संरचनामा गएपछि हाल रहेका 86,000 निजामती कर्मचारीलाई अब स्थानीय तहदेखि संघमा समायोजन गरिनेछ, जसका लागि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले ऐनको मस्यौदा तयार पारिसकेको छ।
संघीय निजामती सेवा ऐन मस्यौदा भइकन कानुन र अर्थ मन्त्रालयमा छलफल भइरहेको छ र यसबाट अगाडि बढेर क्याबिनेट जान्छ। क्याबिनेटमा छलफल टुङ्गिसकेपछि संसदमा जान्छ। आवश्यक प्रक्रिया सुरु गरिसकेका छौँ। यही सँगसँगै अब हामी प्रादेशिक पनि सुरु गर्छौँ र अन्तिम रूपमा संघीय निजामती सेवा ऐनका उसमा मार्गदर्शनमा रहेर प्रादेशिक निजामती सेवा ऐन आउँछ, त्यसपछि स्थानीय सेवा ऐन आउँछ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव शंकर प्रसाद कोइरालाको संयोजकत्वमा गठन गरिएको उच्च स्तरीय व्यवस्थापन तथा सर्वेक्षण समितिले तिनै तहको स्थायी संरचना र आवश्यक पर्ने कर्मचारीको खाका र प्रारूप तयार पारेको हो। सरकारले संघ, प्रदेश र स्थानीय तहमा रहने सरकारी कार्यालय र कर्मचारीको दरबन्दी सहितको प्रतिवेदन स्वीकृत गरेपछि कर्मचारी समायोजनको प्रक्रिया सुरु हुने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ।
काम धमाधम अगाडि कानुनी रूपमा पनि बढाउँदैछौँ। अर्को कुरा, कार्यालयहरूमा जहाँ राष्ट्र सेवकको आवश्यकता छ त्यहाँ पनि परिपूर्ति गर्दै सेवा प्रवाह र विकास निर्माणलाई पनि गति दिने गरिकन हामी अहिले सङ्क्रमणकालबाट अगाडि बढ्दैछौँ र यो असारभित्रमा सङ्क्रमणकाल सकिन्छ भन्ने मेरो विश्वास छ।
संघ, प्रदेश र स्थानीय तहमा रहने कार्यालय र कर्मचारीको नयाँ प्रारूप बनेसँगै कर्मचारी समायोजनले अब गति लिनेछ। सरकारले गत फागुनमा कर्मचारी समायोजन नियमावली स्वीकृत गर्दै संघ, प्रदेश र स्थानीय तहमा रहने कार्यालयको टुङ्गोसहित कर्मचारी दरबन्दीको अन्तिम खाका तयार पारी प्रतिवेदन तयार पार्न समिति गठन गरेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।